गृहमन्त्री रमेश लेखकले सडक दुर्घटना न्यूनीकरण गर्नको लागि सबै उपायहरू अवलम्बन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा सिमलताल दुर्घटना अध्ययन गर्न गठित समितिको प्रतिवेदन बुझ्दै गृहमन्त्री लेखकले सडक दुर्घटना न्यूनीकरण गर्नको लागि सबै उपायहरू अवलम्बन गर्ने प्रतिबद्धता जनाउनु भएको हो। निरन्तर भइरहेका सडक दुर्घटना न्यूनीकरण गर्न आवश्यक भए भन्दै उहाँले सिमलताल दुर्घटना सम्बन्धी प्रतिवेदन अध्ययन गरेर सबै सुझावहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नु भएको छ। सडक दुर्घटना न्यूनीकरणको लागि मन्त्रालय सँगसँगै अन्य निकायहरूको भूमिका हुने भन्दै उहाँले सुझाव कार्यान्वयन गर्नको लागि मातहतका निकाय र सरकारवाला निकायहरूलाई पत्रचार गर्ने जानकारी पनि दिनुभएको छ।
दुर्घटनाहरूलाई न्यूनीकरण गर्नका लागि हामीले अपनाउनु पर्ने सबै उपायहरू अपनाउनेछौँ। यसमा चाहिँ त सञ्चार जगतको, नागरिक समाजको, यातायात व्यवसायीहरूको, यातायात मजदुरहरूको, यात्रा गर्ने मानिसहरूको सबैको चाहिँ त सहयोग र सरोकार आवश्यक छ र त्यसका लागि तपाईहरूले आफ्ना सुझावहरू अरू बेला पनि अभिव्यक्त गर्नुहोला भन्ने आग्रह गर्दै यो प्रतिवेदनमा प्रस्तुत भएका सुझावहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
चितवनको भरतपुर महानगरपालिका 29 को सिमलटारमा गत असार 28 गते पहिरोमा परी बेपत्ता भएका दुई यात्रुवाहक बस अझै भेटिएका छैनन्। काठमाडौँबाट गौरको लागि छुटेको गणपति डिलक्समा यात्रा गरेका 36 जना मध्ये 3 जना यात्रु मात्रै जीवित रहेका थिए। त्यस्तै वीरगञ्जबाट काठमाडौँको लागि आउँदै गरेको एन्जल डिलक्स बसमा 36 जना यात्री रहेकोमा कोही पनि जीवित फेला भने परेका छैनन्। हालसम्म 24वटा शव फेला परेकोमा 19 जनाको मात्र शनाखत भएको छ। समितिले त्यही दिन त्यही ठाउँमा ढुङ्गो लागेर ज्यान गुमाएका यात्रुलाई सकुशल राखेका तेस्रो बसका चालकलाई राष्ट्रिय सम्मान दिन सिफारिस गरेको छ। कार्यदलले लु 2 ख 6566 नम्बरको बसका चालक मेघनाथ विकलाई मरणोपरान्त सम्मान गर्न सिफारिस गरेको हो।